दिउँसो करिब 1 बजेर 55 मिनेट जाँदा दक्षिणतर्फको प्रवेशद्वार बा प्र 01033 च 7881 नम्बरको निजी गाडी संसद भवनको मूल प्रवेशद्वार अघि रोकिन्छ। सेता दौरा सुरुवालमाथि कालो कोट अनि कालै चस्मा र कालो नै टोपी लगाएका युवा जब अघिल्तिर लम्कन्छन्, सबैका आँखा उनको दाहिने छातीतिर पर्छन्। किराँती संस्कृतिको प्रतीक सिलाम साक्मा पहिरिएर भावी प्रधानमन्त्री बालेन्द्र शाहको यो पहिरनको यति बेला निकै चर्चा भइरहेको छ। गाडीबाट ओर्लेर संसद भवनको मूल प्रवेशद्वारतर्फ प्रस्थान गर्ने क्रममा बालेन सञ्चारकर्मीको घेरामा पर्छन्। सुरक्षाकर्मीले सञ्चारकर्मीहरूको घेरा तोड्दै बालेनलाई नयाँ बन्दै गरेको संसद भवनको बहुउद्देश्य हलमा पुर्याउँछन्। हलमा पुगेर बालेन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बस्ने रोको पहिलो लहरमा बस्छन्। उनी बसेको कुर्सीको दायाँतर्फ एउटा कुर्सी खाली हुन्छ। केही बेरपछि त्यो कुर्सीमा बस्न सभापति रवि लामिछाने आइपुग्छन्। बालेनले उठेर रविसँग हात मिलाउँछन्। बालेनको बायाँतर्फ उपसभापति द्वय डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले देखिन्छन्। शपथ ग्रहण समारोहको सबैभन्दा चर्चित दृश्यमध्ये बालेनको छातीमा देखिएको विशेष प्रकारको ब्याच सिलाम साक्मा के हो त र किन बालेनले लगाए भन्ने उत्सुकता सबैमा छाएको छ। मुन्दुमविद यासेली योङहाङका अनुसार सिलाम साक्मा तीन शब्दबाट बनेको छ। सी मृत्यु, लाम बाटो र साक्मा छेक्नु। यसको समग्र अर्थ हुन्छ मृत्युको बाटो छेक्ने। यो लिम्बू समुदायको धार्मिक तथा सांस्कृतिक प्रतीक हो, जसलाई सुरक्षा कवचको रूपमा लिइन्छ। यसले अनिष्ट, रोग व्याधि र नकारात्मक शक्तिबाट जोगाउने विश्वास गरिन्छ। सिलाम साक्मामा तल 9 र माथि 9 गरी 18 भुवनको अवधारणा जोडिएको छ। यो संरचना मुन्दुममा वर्णित मानव उत्पत्तिको कथासँग सम्बन्धित छ। तल्लो भुवनमा 8, माथिल्लोमा 9 र बीचमा एक चेलीको मृत्युको कथा जोडिन्छ, जसले समग्र संरचना बनाउँछ। पहिले काँचो सेतो धागोबाट मात्र बनाइने सिलाम साक्मा अहिले विभिन्न रङ र सजावटसहित बनाइन्छ, तर परम्परागत रूपमा यसलाई शुद्ध अभ्यास मानिँदैन। इतिहासविदहरूका अनुसार सिलाम साक्माको उत्पत्ति एक दन्त्य कथासँग जोडिएको छ। प्राचीन कालमा एक गाउँमा महामारी फैलिएको थियो। धेरै प्रयास गर्दा पनि नियन्त्रण हुन सकेन। त्यसपछि धार्मिक विधि र मुन्दुमको मन्त्रद्वारा सिलाम साक्मा निर्माण गरियो, जसपछि महामारी रोकिएको विश्वास गरिन्छ। त्यसयता यसलाई मृत्यु, महामारी र अनिष्टबाट जोगाउने प्रतीकका रूपमा प्रयोग गरिँदै आएको छ। 2079मा धरानका मेयर हर्क साम्पाङले तत्कालीन अवस्थामा काठमाडौँका स्वतन्त्र मेयर बनेका बालेन्द्र शाहलाई भेटेर पहिलो पटक सिलाम साक्मा लगाइदिएका थिए। त्यो क्षणले उनीहरूको सम्बन्धलाई नजिक ल्याएको थियो, तर समयसँगै उनीहरूबीच दूरी बढेको देखिन्छ। सामाजिक सञ्जालमा आलोचना र घोचपेच भइरहन्छ। अहिले दुवै फरक दलबाट सांसद बनेका छन्। बालेन रास्वपाबाट र हर्क श्रम संस्कृति पार्टीबाट। आजको समारोहमा बालेन, हर्क साम्पाङ, सुहाङ नेम्वाङ लगायतका नेताहरूले सिलाम साक्मा लगाएका थिए। फागुन 21 निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ निर्वाचित भएका 274 जना सांसदहरू आज निकै उत्साहका साथ कार्यक्रममा पुगेका थिए। आजको औपचारिक कार्यक्रममा मुलुकको संघीयता, विविधता, परम्परा, प्रतीक र परिवर्तनको झल्को देख्न सकिन्थ्यो। नवनिर्वाचित सांसदहरूले सिंहदरबार स्थित नवनिर्मित संघीय संसद भवनको बहुउद्देश्य हलमा शपथ लिए। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सबै सांसदलाई शपथ गराएका थिए। केसीले यसअघि रामचन्द्र पौडेलबाट शपथ ग्रहण गरेका थिए। संसदको मुख्य भवन पूर्ण रूपमा तयार नभएकाले अस्थायी रूपमा बहुउद्देश्य हलमा कार्यक्रम आयोजना गरिएको थियो। यही हलमा आगामी केही प्रारम्भिक बैठकहरू पनि बस्ने संसद सचिवालयले जनाएको छ। दलगत सीट संख्याका आधारमा सांसदहरू बस्ने व्यवस्था मिलाइएको थियो। शपथ ग्रहण समारोह निकै रोचक देखिएको थियो। कार्यक्रममा नेपालको सांस्कृतिक विविधताको जीवित प्रदर्शनी जस्तै बन्यो। देशका विभिन्न भेगबाट आएका सांसदहरू आफ्ना जातीय पोसाकमा सजिएर उपस्थित भए। कोही दौरा सुरुवालमा, कोही गुरुङ, मगर, थारू, लिम्बू, शेर्पा लगायत समुदायको मौलिक पहिरनमा थिए। अझ रोचक कुरा के भने 63 जना सांसदहरूले आफ्नै मातृभाषामा शपथ लिए। यसले नेपालको बहुभाषिक पहिचानलाई सम्मान मात्र होइन, संविधानको समावेशी भावनालाई पनि प्रतिबिम्बित गर्यो। उता बारा 4 का सांसद रहबर अन्सारी स्कुल ड्रेसमा सिंहदरबार पुगेका थिए। अन्य नवनिर्वाचित सांसद मौलिक पहिरनमा पद तथा गोपनीयताको शपथ लिन सिंहदरबार पुग्दा अन्सारी भने स्कुल ड्रेसमा शपथ लिए।
कतिपय सांसदहरूले संसद भवनमा प्रवेश गर्दा ढोकामै ढोगेर मात्र भित्र प्रवेश गरे। यो दृश्यले राज्यप्रति श्रद्धा, जिम्मेवारी र संस्कारको मिश्रणलाई झल्कायो। शपथ ग्रहण लगत्तै प्रत्येक सांसदलाई संसद सचिवालयले एउटा झोला प्रदान गर्यो। उक्त झोलामा नेपालको संविधान, प्रतिनिधि सभा नियमावली र संयुक्त बैठक सञ्चालन नियमावली राखिएको थियो। यो केवल सामग्री होइन, नयाँ सांसदहरूलाई जिम्मेवारी, कानुनी ढाँचा र प्रक्रियागत ज्ञानको प्रतीक थियो। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि शपथका लागि जम्मा भएका कतिपय सांसदहरू आपसमा चिनजान गर्न व्यस्त देखिन्थे। केही सांसदहरू सञ्चारकर्मीलाई प्रतिक्रिया दिन व्यस्त थिए। कोही सांसद निर्वाचित भएकामा आपसमा बधाई साटासाट गरिरहेका थिए। फागुन 21मा सम्पन्न निर्वाचनले नेपालको राजनीतिक समीकरणमा ठूलो परिवर्तन ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी 182 सीटसहित सबैभन्दा ठूलो दल बनेको छ। त्यसपछि नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सीट प्राप्त गरेका छन्। शपथ ग्रहणसँगै संसदको औपचारिक कामकाज सुरु भएको छ। अब सरकार गठन, नीति निर्माण, बहस र विधेयक पारित गर्ने प्रक्रिया अघि बढ्नेछ। नयाँ अनुहारहरूको ठूलो उपस्थिति, सांस्कृतिक प्रतीकहरूको प्रयोग र जनताको अपेक्षा, यी सबैले आगामी संसदलाई चुनौतीपूर्ण तर सम्भावनायुक्त बनाएको छ। सिंहदरबारमा भएको यो शपथ ग्रहण समारोहले के स्पष्ट सन्देश दिएको छ भने अबको नेपाल केवल लोकतान्त्रिक कानुनी संरचना मात्र होइन, यो संस्कृतिहरूको सङ्गम पनि हो। यहाँ आधुनिक राजनीति र प्राचीन परम्परा सँगसँगै अघि बढिरहेका छन्। अब हेर्न बाँकी छ, यो नयाँ संसदले जनताको अपेक्षा कतिको पूरा गर्छ र परम्परा र परिवर्तनबीच सन्तुलन कसरी कायम राख्छ।